के हो के हो के हो कारण? यहाँ चाहिँ नि होइन, तरुनीहरू ल्याउँदै बस्ने खाने अनि यस्तो हुन्छ।
तरुनीहरू ल्याउँदै बस्ने खाने अनि हो यस्तो हुन्छ।
यो अलि भएन है तरिका, अलिक सुध्रिनु पर्यो गाइज होइन भान्जा।
तरुनी ल्याउने हो खाने हो।
Welcome guys आजको my new भ्लगमा। म चाहिँ लिङखिमको मोबाइल सेन्टरतिर आइपुगेँ हिजोदेखि। अब उसको दैनिकी बिहानदेखि 7 बजी दोकान खोलेर के के गर्छ भन्ने कुराको गतिविधि म पनि अपडेट गराउँछु आज चाहिँ तपाईँहरूलाई। सर्वप्रथम आउने, दोकान खोल्ने अनि यहाँको हुन्छ नि यो सरसफाइ उसले गर्न लागिरहेको छ। उसको डस्टबिन
राख्नु पर्यो नि।
रहेछ, अलिकति झिँगाहरू पनि उडिरहेको छ यहाँ मसिना। के हो के हो कारण?
खतम पाऱ्यो नि।
यहाँ चाहिँ नि होइन, तरुनीहरू ल्याउँदै बस्ने खाने अनि यस्तो हुन्छ। यो अलि भएन है तरिका, अलिक सुध्रिनु पर्यो गाइज होइन भान्जा, नसुध्रियो हुँदैन।
तरुनी ल्याउने हो खाने हो। तरुनी ल्याउने हो खाने हो।
फाइनल्ली ऊ त्यस्तो छ।
तरुनीको खाने हो।
अनि यस्तो भइसकेपछि चाहिँ के भन्छ भने यसरी पसल अलिकति फोहोर हुने, दुर्गन्धित हुने, मच्छडै लाग्ने के यहाँ त्यस्तो खतरा छ, मच्छड उडिरहेको छ त्यही सेपतिर। ल उसले अब झाडु लाउँदैछ। यो राम्रै हो वास्तवमा भन्ने हो भने
तिम्रो खोजीमा
एकदमै चाँदी कटाइ छ नि त हाम्रो पदम लिङखिमको त, व्यवसाय पनि राम्रो छ, युट्युबबाट पनि होइन, टेक्निकल थिमबाट उसको चाहिँ राम्रो अर्निङ भइरहेछ होइन, मनी डलरमा डलर खाइरहेछ केटाहरूले, जे होस् थोरै धेरै जे होस् खाइरहेछ।
हो।
सो बधाई छ भन्छ, बधाई छ। अब राई केटालाई बधाई दिन चाहिँ होइन अब तपाईँहरूले पर्ने हुन्छ, तर जब चाहिँ मेरो पनि मोनिटाइज हुन्छ कोसिस गरिरहेको छु गाइज है, तपाईँहरूको साथ सपोर्ट चाहियो मलाई। ओ my God, मेरो भान्साको त गतिलो रहेछ भनेको यो पसलको सबै डेकोरेसन
भान्साको त गतिलो रहेछ भनेको यो पसलको सबै डेकोरेसन।
अनि यहाँको यो हरेक कुराहरू चाहिँ एकदमै गतिलो छ। सो आफ्टर लङ टाइम त भन्दिनँ म, झन्डै झन्डै एक महिनाको डिफेन्समा आएँ। यस्तो छ उसको दैनिकी, झाडु लगाइसक्यो। पदम लिङखिमको दैनिकी यसरी चल्छ रहेछ होइन।
कस्तो कुरो पो गर्यो।
कस्तो कुरा। मैले चाहिँ के सोचेँ भने पाथिभरामा यो सिजनमा कस्तो मान्छे पाथिभरा आउँछ भन्ने सोचिरहेको थिएँ क्या।
पदम लिङखिमले थुक्पा अर्डर गरेको थियो। यहाँ यता बुढा त्यो छोड्नु पसल
हिजो एक दुईजना आएको थियो क्या स्कर्पियो लिएर, हिजो कि अस्तिको दिन यस्तो सिजनमा नै आएको क्या, ए हिजो आएको मान्छेहरू स्कर्पियो लिएर आएको थियो मान्छेहरू स्कर्पियो लिएर आएको थियो पाथिभरा।
अनि झोलै मात्रै खाइयो तर, झोलै मात्रै खाइयो तर।
छक्क परेँ।
यतातिर साथीभाइहरू छन्, बुढा मान्छे यहाँ छन्, इन्जोय पारेको।
अनि म चाहिँ त्यो पो भन्ने होला भनेर म त मक्ख परेको त।